हामी चाहिँ अब यो भूमि यो माटोसँग चाहिँ सुहाउँदो मान्छे हो। खासमा त पृथक मान्छेहरू त बाहिरबाट आएको मान्छेहरू चाहिँ फरक हो, जोसँग चाहिँ अब नेपालको र नेपाली जनतासँग चाहिँ साइनो सम्बन्ध नै थिएन नि त। हिजो नेपाली जनताले हाम्रो पुर्खाहरूले चाहिँ उनीहरूलाई के बास दिएको थियो होइन, त्यस पछाडि त हाम्रो शरण दिएको थियो, त्यो शरणको हरण गरेर चाहिँ सर्वस्व लुटेको हो नि त, हाम्रो सबै कुराहरू लुटेको हो। अनि अहिले चाहिँ हामी कसरी पृथक देखिन्छ भने उनीहरूले गरेको भन्दा चाहिँ हामी अर्को गर्दैछौँ नि त, किनभने उनीहरूले त सबै कुराहरू बिगारेको थियो, हामी सुधार्दैछौँ, सकार्दैछौँ। जस्तै राजनीतिक संस्कारकै कुरा गरौँ न त, नेपालमा त राजनीति भन्ने शब्दमाथि नै यो खालको दाग लगाइदियो क्या, पोलिटिक्स is dirty games भनेर। तर डाक्टर गोपाल गुरुङज्यूले political power is the master key of all lucks भन्नुभयो नि त। त्यो राजनीतिले नै अब सबै कुराहरू त्यो राजनीतिज्ञकै अन्डरमा हुन्छ नि त। त्यो भएर त्यो कुराहरू चाहिँ सङ्ल्याउँदै जानुपर्छ। उनीहरूले बिगारेका कामहरू सकार्दै सकार्दै जति हाम्रो सबै त्यो एक खालको विरासतहरू लुटेर उनीहरूले सबै कुराहरू बिगारेको थियो, त्यो बिगारेको कुराहरू त धेरै अब 400-500 वर्षदेखि बिगारेको कुराहरूलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले सुधार्दैछ, सकार्दैछ नि त। त्यो कारणले चाहिँ हामी पृथक देखेको हो र हामी चाहिँ उनीहरूभन्दा पृथक नै हो, अथवा उनीहरू चाहिँ हामीभन्दा पृथक नै हो। हामी जस्तै अहिले नेपालको जति पनि राजनीतिक दलहरू छ मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक, उनीहरू भनेको चाहिँ यो नेपालको भूमिसँग, यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूसँग साथ सम्बन्ध र मङ्गोल नेसनल अर्गनाइजेसन अथवा यो देशको देशवासी मूलवासी मङ्गोलहरूसँग चाहिँ कुनै पनि हिसाबले टच छैन क्या। अहिले त उनीहरूले त कसरी सत्ता र शक्तिमा पुगेर नेपाली जनतालाई अल्मल्याउने भन्ने मात्रै हुन्छ, तर मङ्गोल नेसनल अर्गनाइजेसनले त नेपाली जनतालाई जति नेपाली जनताहरूलाई चेतनशील बनाइराखेको छ, आफू को हो भन्ने चिनाइराखेको छ नि त। जस्तै हामी भलै हामी बिस्तारै होला, तर नेपाली जनताले चाहिँ हामीले चाहिँ सत्य कुरा दिइराखेको छ। तर अहिलेको राजनीतिक दलहरूले त नेपाली जनतालाई छक्काएर झुकाएर कसरी हौ एनी how सत्तामा पुगाऊ, एनी how powerful पुगाऊ, अनि देशको स्रोत साधनहरूको दुरुपयोग गरौँ होइन, बेचौँ, त्यो खालको कुराहरू गरिराखिएको छ। जति बिगारिराखेको राजनीतिक संस्कारहरू छ, तर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो सबै संस्कारहरूलाई चाहिँ सुधारिराखेको छ, सकारिराखेको छ। त्यो भएर हामी उनीहरूभन्दा पृथक नै छौँ, पृथक नै देखिन्छ।
अवश्य पनि। तपाईँहरूले अघि जुन दस्तावेज बनाउने कुरा गर्नुभयो, अहिले बन्दै गरेको तपाईँले आवासहरू बनाइदिनु भयो।